फागुन 21 गते प्रतिनिधि सभा सदस्यका लागि हुने निर्वाचनले यसपटक ठूलो राजनैतिक महत्व बोकेको छ। संविधान अनुसार प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुने व्यवस्था नभए पनि चुनावी माहौल हेर्दा यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चयन जस्तै देखिन थालेको छ। प्रमुख दलहरूले प्रधानमन्त्रीका उम्मेद्वार नै सार्वजनिक गरेर मैदानमा उत्रिँदा चुनावको चरित्र नै बदलिएको हो। जेनजी आन्दोलनपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग सार्वजनिक बहसमा आयो। त्यसैको प्रभावस्वरूप यो निर्वाचनलाई धेरैले मिनी प्रधानमन्त्री चुनावको रूपमा हेर्न थालेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्रीका दावेदार तीनजना नै नेता तराई मधेसकै निर्वाचन क्षेत्रबाट उम्मेद्वार बन्नु थप महत्त्वपूर्ण देखिएको छ। यसले आगामी प्रधानमन्त्री तराई मधेसबाट निर्वाचित हुने सम्भावना बलियो बनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापा क्षेत्र नम्बर 5बाट प्रतिस्पर्धामा छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापा मधेस प्रदेश अन्तर्गत सर्लाही क्षेत्र नम्बर 4बाट चुनावी मैदानमा उत्रिएका छन्। यी दुवै क्षेत्र तराई मधेसकै भूभागमा पर्छन्, जसले यो क्षेत्रको राजनैतिक निर्णायक भूमिकालाई अझ स्पष्ट बनाएको छ। तराई मधेस झापादेखि कञ्चनपुरसम्म फैलिएका 22 जिल्लाको भूभाग हो। यहाँ मधेसी र थारू समुदायको बाक्लो बसोबास छ। जनसङ्ख्या, अर्थतन्त्र र भू राजनैतिक हिसाबले यो क्षेत्र सधैँ नै नेपालको राजनीति प्रभावित गर्ने केन्द्र रहँदै आएको छ। इतिहास हेर्दा पनि अधिकांश प्रधानमन्त्रीहरू कुनै न कुनै रूपमा तराई मधेससँग जोडिएका छन्। 2007 सालमा प्रजातन्त्र स्थापनापछि बनेको पहिलो प्रधानमन्त्री मातृका प्रसाद कोइराला विराटनगरका थिए। पहिलो जननिर्वाचित प्रधानमन्त्री बिपी कोइराला र 5 पटक प्रधानमन्त्री बनेका गिरिजा प्रसाद कोइराला पनि मोरङबाट निर्वाचित भएका हुन्। 2056 सालमा कृष्णप्रसाद भट्टराई पर्साबाट चुनाव जितेर प्रधानमन्त्री बने। 2072मा संविधान जारी हुँदा प्रधानमन्त्री रहेका सुशील कोइराला बाँकेबाट निर्वाचित थिए। माओवादी आन्दोलनका नेता पुष्पकमल दाहाल प्रचण्ड 3 पटक प्रधानमन्त्री बने। उनी एकपटक सिराहा र अर्को पटक चितवनबाट निर्वाचित भएका थिए। माधव कुमार नेपाल रौतहटबाट निर्वाचित भएर प्रधानमन्त्री बने। पञ्चायतकालमा सिराहाका तुलसी घिमिरे 3 पटक प्रधानमन्त्री भए। यी उदाहरणहरूले सत्ताको केन्द्र काठमाडौँ भए पनि नेतृत्वको स्रोत बारम्बार तराई मधेस बनेको छ भन्ने देखाउँछ। प्रधानमन्त्री मात्रै होइन, गणतन्त्र स्थापनापछिका शीर्ष संवैधानिक पदहरूमा पनि तराई मधेसको भूमिका उल्लेखनीय छ। नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव धनुषाका हुन्। पहिलो उपराष्ट्रपति परमानन्द झा सप्तरीका थिए भने वर्तमान उपराष्ट्रपति रामसाय प्रसाद यादव बारा जिल्लाका हुन्। यसले तराई मधेस केवल मतदाता क्षेत्र होइन, राष्ट्रिय नेतृत्व उत्पादन गर्ने थलो बनेको संकेत गर्छ। यस पटकको निर्वाचनपछि जो प्रधानमन्त्री बने पनि मधेसी र थारू समुदायको मत निर्णायक हुने निश्चित जस्तै छ। बालेन प्रधानमन्त्री बने मधेसी समुदायबाट पहिलो प्रधानमन्त्रीको इतिहास बन्नेछ। गगन थापा बने मधेसबाट निर्वाचित प्रधानमन्त्रीको नयाँ अध्याय सुरु हुनेछ। ओली प्रधानमन्त्री बने तराई मधेसकै जिल्लाबाट निर्वाचित भएर पाँचौं पटक सत्तामा पुग्नेछन्। यसलाई हेर्दा फागुन 21 को निर्वाचन सांसद चयनको प्रक्रिया मात्र नभई तराई मधेसको राजनैतिक शक्ति, पहिचान र निर्णायक भूमिकाको पुनः पुष्टि समेत हो।